हेलो स्टुडेन्ट्स, ल आज हामी के पढ्न गइरहेछौँ भन्नाले हाम्रो के भन्नाले यी यहाँ के छ हाम्रो magnetic effect of a current। के हो म्याग्नेटिक इफेक्ट? करेन्ट जब हाम्रो एप्लाई हुन्छ भने त्यसपछि म्याग्नेटिक इफेक्ट के कसरी हुन्छ त्यसको बारेमा पढेका छौँ, हो किन? च्याप्टरको नाम के हो हाम्रो? Magnetic effect of current. यहाँ हामीले फर्स्टमा के लेखेका छौँ? When an electric current, हाम्रो जब electric current as pass through a conductor, magnetic field is experience। यदि हाम्रो कुनै पनि कन्डक्टरमा यदि electric current is passed through the conductor, magnetic field is experience around it. This effect of electric current is known as magnetic effect of current. Magnetic effect of current भनेको के हो? जब कुनै पनि कन्डक्टरमा यदि हामीले इलेक्ट्रिसिटी पास गऱ्यौँ भने, सिधा इलेक्ट्रिसिटी पास गऱ्यौँ भने त्यसको वरिपरि एउटा फिल्ड क्रिएट हुन्छ। त्यो फिल्ड के हो? Magnetic effect. त्यसको वरिपरि हामीले म्याग्नेटिक इफेक्ट जस्तो फिल हुन्छ। We experience a magnetic field is experience around it, बुझ्यो त्यो? अब moving charge produce both electric and magnetic. अब यदि कुनै पनि एउटा चार्ज मुभिङ भइरहेछ, means charge whenever charge is moving, is in motion, that it creates both electric and magnetic field, whereas a stationary charge produce only electric field around it. त्यो हेर्नु, यहाँदेखि मुभिङ चार्जलाई दुवै प्रड्युस गर्छ, स्ट्याटिक चार्जले इलेक्ट्रिक मात्रै गर्छ, बुझ्नुभयो? त्यही भएर म्याग्नेटिक फिल्ड प्रड्युस गर्नको लागि charge should be in the motion, भनेको इलेक्ट्रिक करेन्ट पास हुँदाखेरि हाम्रो के हुन्छ? पास मुभिङमा हुन्छ। अब त्यसपछि मात्रै हाम्रो म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ, बुझ्नुभयो? यहाँ के भन्छ थर्डमा हाम्रो, यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो। थर्डमा के भन्छ? The magnetic, sorry, magnetic होइन, magnitude, TU, magnitude and direction of magnetic field produced around a current carrying conductor depends upon magnitude and direction of current respectively। अनि के हो? म्याग्नेटिक फिल्डको म्याग्निच्युड र डाइरेक्सन केमा डिपेन्ड हुन्छ? करेन्ट कसरी मुभ भइरहेछ, त्यसको डाइरेक्सन कति हो र म्याग्निच्युड कति हो, त्यसमा हाम्रो डिपेन्ड भइरहेको हुन्छ, बुझ्नुभयो? त्यो हाम्रो भयो। सिधा कुरा केमा डिपेन्ड हुन्छ? करेन्टमा डिपेन्ड हुन्छ, करेन्टकै हिसाबले। ल, forces on moving charge and current carrying conductor। ल, फोर्स कसरी मुभ भइरहेछ त्यसको बारेमा हामी हेरौँ। ल, फर्स्टमा के छ? Moving charge in a magnetic field। Moving charge in a magnetic field, magnetic फिल्डमा मुभिङ चार्ज। जस्तो मैले एउटा डायग्राम बनाउँदाखेरि तपाईँहरूको ठ्याक्कै दिमागमा बस्छ कि के हो भनेर। यो मुभिङ चार्ज, चार्ज मुभ भइरहेछ मलाई। ल हेर्नु, यहाँ मेरो म्याग्नेटिक फिल्ड भयो, यो मेरो भेलोसिटी भयो, थिटा एङ्गल भइरहेछ, हाम्रो चार्ज क्यू भयो, मुभ भइरहेछ भेलोसिटीसँग भयो। अब यो डाइरेक्सन हेर्दाखेरि हामीसँग दिमागमा के आउँछ? हाम्रो फोर्स, हामी के हेर्छ? फोर्स क्यालकुलेट गर्छ नि त। फोर्स will be हाम्रो के हुन्छ? चार्जको हुन्छ केसँग? भेलोसिटी एन्ड बीसँग भयो। अब यसलाई हामीले अर्को के लेख्न सक्छौँ भनेर फोर्स, यो हाम्रो भ्याक्टर फर्म हो, भ्याक्टर फर्म हो, भ्याक्टर क्वान्टिटी, किनभने डाइरेक्सन हुनु पर्यो, किनभने मुभिङ चार्जको डाइरेक्सन हुन्छ जहिले पनि फोर्सको, बी म्याग्नेटिक फोर्स जहिले पनि डाइरेक्सनमा हुन्छ, त्यही भएर यो हाम्रो भ्याक्टर क्वान्टिटी भयो। भ्याक्टर रिप्रेजेन्टेसन। अब यसलाई भनेपछि हामी के हुन्छ? यसलाई फोर्स इक्वल्स टु के हुन्छ हाम्रो? बिक्युबी साइन थिटा, सिधा बिक्युबी साइन थिटा। हामीले ठ्याक्कै लर्न गऱ्यो भने यो आउँछ। यसमा केही पनि छैन, BQB F equal to BQB sine theta। Moving charge whenever a charge moves in a magnetic field, then the force experience is BQB sin theta. B is the magnetic field, Q is the charge, B is the velocity, and sin theta. Theta is the angle between the V and B. भयो, फोर्स यही हो। अब current carrying conductor in magnetic field। अब क्यारेक्ट यो एउटा चार्ज भएको थियो। अब मलाई कन्डक्टरको कुरा गरौँ। कन्डक्टरको कुरा गर्दाखेरि हेर्नु यहाँ, जस्तै मैले एउटा कन्डक्टरले यसरी कन्डक्टरले मैले एउटा ठ्याक्कै यसरी कन्डक्टर, ल यो भनेको यो हाम्रो के भयो? अब मेरो चार्ज यसरी मुभ भइरहेछ आई, हाम्रो के हुन्छ? चार्ज भयो भने magnetic field is experience at an angle theta। This is the L length current, हाम्रो कन्डक्टरको लेन्थ एल छ। Charge is passed and magnetic field is experience at an angle theta भयो। यो गर्दाखेरि हामी यसको भ्याक्टर रिप्रेजेन्टेसन हेरौँ। एफ भ्याक्टर भनेको I DL into be भयो। एउटा हामी सर्टेन सानोको लागि लियौँ भने एफडिएल इन्टु बी भयो, हो किन? अब यसलाई नै रिप्रेजेन्ट गऱ्यौँ हामी स्केलरमा गऱ्यौँ भने ILB sine theta. This is the vector representation and this is the हो। केही गाह्रो छ यसमा? यदि सर्टेन चार्जको कुरा भयो भने बिक्युबी साइन थिटा लेख्ने हामीले। यदि चार्ज छैन, हाम्रो एउटा कन्डक्टरको कुरा भयो भने, कन्डक्टर भएछ तब त्यसको भने बिआइएल भनौँ, बिआइएल साइन थिटा हुन्छ। BIL sine, BQB sine theta and BIL sine theta भयो। गाह्रो छैन, ठिक छ। ल, यसको रिलेटेड एउटा साट्ट क्वेसन हामी हेरौँ। ल, क्वेसन हेरौँ। यहाँ हामीलाई के भनेछ? A long conductor of length 2 meter, a long conductor of length 2 meter हामीलाई भन्ने छैन कि छैन? एक मिनट ल। ल, हामी ठ्याक्कै एउटा क्वेसन गरौँ। ल, यो क्वेसनलाई यहाँ चाहिँ के भनेर रहेछ हामीलाई? A long conductor of length 2 meter, कति लेन्थ छ? 2 meter, carrying a current 10 ampere in a perpendicular magnetic field of a यति, force acting on the conductor. केही छैन, जस्ट के हामीलाई गिभेन दिएको छ, गिभेन हेरौँ, फर्मुला लाऊँ, सक्यो। हामीले यहाँ पर्पेन्डिकुलर भने बित्तिकै हामीले थिटा इक्वल 90 डिग्री भयो, हो किन? कन्सेप्ट लियौँ हामीले। अब यहाँ सोल्भ गरौँ। सोल्भ गर्दाखेरि हामीसँग फर्मुला के छ? यदि हाम्रो कन्डक्टर भने, यदि चार्ज भएको भए हामीलाई बिक्युबी लाउँथ्यौँ, तर यहाँ कन्डक्टर छ भने बिआइएल राख्छौँ। भनेको हामीसँग फर्मुला छ बिआइएल साइन थिटा हामीसँग फर्मुला भयो। Then be is given के छ हामीलाई? बी भनेर त बी भनेको हाम्रो के भयो? बी भनेको हाम्रो 5 इन्टु 10को पावर कति छ? 4 छ, इन्टु हामीसँग गस भयो, हो किन? 10को पावर 4 भयो। गस हुँदाखेरि हामी के गर्छौँ? यसलाई 10को पावर माइनस 4ले मल्टिप्लाई गर्नु पऱ्यो टेस्लामा लगेर। Then this into हामी आई कति छ? 2 मिटरको छ, 2, अनि सर यो लेन्थ हाम्रो 2 छ, अनि बिआई, आई भनेको हाम्रो 10 एम्पियर इन्टु 10 हुन्छ, अनि sine theta is equal to perpendicular हुँदाखेरि हाम्रो के छ? 90 डिग्री भयो, साइन 90 डिग्री। अब यसलाई सोल्भ गरौँ। सिधा सोल्भ गर्ने, कति आयो हाम्रो? 100 आयो। 100 भनेको 10को पावर 2 न्युटन, सिधा भयो। Yes B is the answer. केही छ, खालि कन्डक्टर छ, लङ कन्डक्टर यहाँ भनेको छ हामीलाई, त्यही भएर हामी के गरौँ? बिआइएल साइन थिटा भयो, अरू केही पनि छैन। भयो। ल, त्यसपछि अब हामी छ हो, अब यहाँ आउँछ के? टर्कको, torque condition. Torque experience by a rectangular conductor in a uniform magnetic field. Torque experience by a rectangular conductor in a uniform magnetic field. Uniform magnetic फिल्डमा टर्कले कति एक्सपिरियन्स गर्छ? यहाँ के भन्छ? When a rectangular conductor coil of N turns with loop area N, means हाम्रो रेक्ट्याङ्गुलर कन्डक्टर छ अफ एन टर्न्स छ, हो, N turns with loop area A, loop area कति छ? A, current I in a uniform magnetic field B, it experience a torque given by torque equal to BINA sine theta. यसलाई हामी भन्न सक्छौँ INA into B sine theta is equals to magnet this cross B भयो, ठ्याक्कै M cross B, where the theta is the angle between normal plane of a coil and with the direction number. हाम्रो यो जुन कोइलको प्लेन छ त्यो र म्याग्नेटिक फिल्डको बीको बिचको एङ्गललाई हामी के भन्न सक्छौँ? थिटा भन्न सक्छौँ, हो। जस्तै मैले एउटा कोइल यसरी ठ्याक्कै यसरी बनाएँ ल, यो हाम्रो यो coil N number of coils भयो, एन नम्बर अफ कोइल्स भएको रेक्ट्याङ्गुलर कोइल हो। यसमा मैले एउटा ठ्याक्कै यसरी बी भयो मेरो यसको। अब यसको र यसको बिचमा मलाई के हुन्छ? एङ्गल त हुन्छ, थिटा भयो, हो। यही भनेको हाम्रो। अब टर्क कति हुन्छ? यसरी हुन्छ, यो यसरी घुम्न जान्छ। टर्क भनेको twisting, torque means twisting force सिधा भनौँ, हो। अब M equal to INA is a magnetic moment associated with the current, is a magnetic moment, M is INA is के भयो मेरो? Magnetic moment associated with the current loop conductor. अब जब टर्क भयो भने त्यहाँ मोमेन्ट हुन्छ, त्यही भएर moment into B M cross B किन गर्यो? किनभने INA is equal magnetic moment भनिन्छ यसलाई। म्याग्नेटिक मोमेन्टको आइएनए हुन्छ जहिले पनि, बुझ्नुभयो? ल, केही छैन यसमा खासै। ल, टर्क रिलेटेड एउटा क्वेसन गरौँ, त्यसपछि तपाईँले यो फर्मुलालाई कसरी एप्लाई गर्ने त्यो पनि थाहा हुन्छ। ल, यहाँ के भनेछ हामीलाई? The torque acting on a rectangular coil placed in magnetic field is half of maximum torque by torque at any instant of time. के भन्छ यहाँ? Rectangular coil is half in magnetic field is half of maximum torque. कुनै टाइममा हाफ छ। The angle made by plane of coil with direction of magnetic field. हामीलाई एङ्गल कति छ त्यो फाइन्ड गर्नु पर्यो। अब एङ्गल मलाई कति छ? 30 डिग्री दियो, यहाँ 45 डिग्री दियो, यहाँ मलाई के छ 60 डिग्री दियो, अनि मलाई 90 डिग्री दिएको छ। अब कति डिग्रीमा मलाई त्यो कोइलको प्लेन र म्याग्नेटिक फिल्डको बिचमा एङ्गल छ ताकि के कति हुन्छ रेक्टेङ्गुलर जब म्याग्नेटिक फिल्डमा प्लेस भयो तब half of the maximum torque at any कुनै टाइममा कुनै इन्स्ट्यान्टमा हाफ हुन्छ भनेर। तब हामीसँग क्वेसन के भयो? हामीसँग given torque is equal to 1/2 T max छ मसँग, टाउ म्याक्स, यो टाउ भने टर्क टाउले गरिन्छ। अब यसको लागि मलाई के गर्नु पऱ्यो? टाउ इक्वल टु बिआइएनए बिना, बिआइएनए बिना गर्नु, बिना साइन थिटा भयो, बिना साइन थिटा हो। अब मलाई के भनिन्छ यसलाई? बिना sine theta is equals to 1/2 BINA हो किन? मसँग के छ? Half tau max. Tau max मेरो कति बेला हुन्छ? जब मेरो sine theta is equals to sine theta is equals to 90 degree हुन्छ, तब हाम्रो टाउ म्याक्स हुन्छ। म्याक्सिममको condition means torque is experience maximum भनेको जब 90को केस हुन्छ, त्यही भएर म sine tau max sine 90 हो। साइन 90 भनेको हाम्रो कति हुन्छ? 1 हुन्छ। साइन 90 मिन्स 1 भयो हाम्रो। 1 भनेको बिआइएनए बिना भयो, हो किन? मिन्स हाम्रो जब यसको भ्यालु 1 भने कम्प्लिट हाम्रो म्याक्सिमम त यही हो नि जब बिआइएनए हुन्छ। अनि मिनिमम कति भयो? जब यहाँ चाहिँ 0 हुन्छ यो, हो किन? त्यही हो केस। अब म्याक्सिममको कन्डिसनमा हाम्रो साइन 90 हुनु पऱ्यो। अनि थिटा अब चाहिँ कति हुन्छ कि त्यसको एउटा कन्डिसन भएको छ हामीलाई। हामी यहाँ कन्डिसन के दिएको छ? Magnetic field is half of maximum torque. एउटा कुनै केसमा म्याक्सिमम टर्कभन्दा आधी म्याग्नेटिक फिल्ड भइरहेछ, त्यो केसमा एट एन इन्स्ट्यान्ट त्यो केसमा हाम्रो थिटा कति डिग्रीमा थियो ताकि त्यसको हाफ हुन्छ मलाई म्याग्नेटिक फिल्ड म्याक्सिमम भन्दा। म्याक्सिमम भनेको के हो? जब साइन 90 हुन्छ तब म्याक्सिमम केस भयो हाम्रो, हो। तब यसपछि हामीले के भन्छ, अब यसलाई सोल्भ गऱ्यो भने हामी यो क्यान्सल आउट हुन्छ। साइन 90 भनेको 1 भयो, मिन्स यो sine theta equal to 1/2 means theta is equals to 30 degree भयो, 30 डिग्री। यो भनेको हाम्रो यो theta equal to 30 degree. Theta भनेको के हो? Angle between the normal plane. Theta के हो हाम्रो? नर्मल प्लेन, जुन हामीसँग प्लेन छ त्यसको र त्यसको के हुन्छ normal plane and the direction of magnetic field. Magnetic field र नर्मल प्लेनको हुन्छ नि, between normal plane of coil with the direction of magnetic फिल्डको हाम्रो थिटा भयो। अब हामीलाई यहाँ चाहिँ के छ, angle made with the plane of coil with the direction of magnetic field भनेको छ, हो। अब angle made by coil with भनेको हाम्रो के हो? Angle made by coil with magnetic field is हाम्रो के हुन्छ 90 degree minus theta equals to 90 degree minus 30 equal to 60 degree. 30 आयो थिटाको भ्यालु भने त यो चाहिँ हामीले ठ्याक्कै यो हुँदैन हाम्रो, बुझ्नुभयो? बुझ्नुभयो ठ्याक्कै? यो हाम्रो भनेको 90 डिग्री 60 हुन्छ। That's answer is 6। यो ठ्याक्कै दिमागमा राख्नु, कुन कन्डिसन हामी ठ्याक्कै यसलाई नै कम्पेयर गरेर थिटाको भ्यालु निकालेको छौँ, बुझ्नुभयो? अब तपाईँहरूको दिमागमा के आएर होला नि, यो हाम्रो छ नि यो जुन हामीसँग यो जुन 30 छ, 30 नै किन लाएन भनेर हामी 90 माइनस थिटा किन गरिरहेछौँ? किनभने हामीले यो जुन थिटा जुन यहाँबाट निकाल्छौँ, क्यालकुलेट गर्छौँ, त्यो थिटा भनेको के हो नि, angle between the normal to plane of coil, means plane of कोइलको जुन नर्मल छ, नर्मलसँग प्लेन अफ कोइलको प्लेन अफ कोइलको नर्मलसँग र म्याग्नेटिक फिल्डसँग बनेको एङ्गल थिटा हुन्छ हाम्रो, बुझ्नुभयो? प्लेन अफ कोइलको नर्मलसँग र यो हाम्रो थिटा भयो। प्लेन अफ कोइलको नर्मलसँग म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड हाम्रो यो भयो, यसरी गरेछ मेरो म्याग्नेटिक फिल्ड यो र नर्मल, यसको नर्मल त यता त भयो, यसको नर्मल प्लेनको नर्मलसँग बनेको एङ्गललाई हामी थिटा भन्छौँ। अब मलाई के भनेपछि यहाँ angle made with the plane, अब मलाई यो प्लेनसँग एङ्गल बनेको हुँदाखेरि 90 प्लस थिटा गर्नु पर्यो मलाई, बुझ्नुभयो? त्यही भएर नभए 13 हुन्छ। यदि नर्मल टु the plain र म्याग्नेटिक फिल्डको एङ्गल सोध्यो भने 30 हुन्थ्यो, तर यहाँ प्लेनमा छ। कन्फ्युजन हुने कुरा यही हो। हेर्नु यहाँ 30 हेर्ने बित्तिकै 30 एन्सर अप्सन चाहिँ लाउनु होइन, 60 हुन्छ। त्यो कन्सेप्ट लाउनु होइन, किनभने थिटा भनेको मेरो कहाँको एङ्गल हो र मलाई कहाँको एङ्गल फाइन्ड गर्नु भनेको छ यहाँ, बुझ्नुभयो? त्यो हेर्ने अनि गर्ने। ल अब बायोट सेभार्ट्स ल, एम्पियर्स ल, यो दुईटा टर्म बायोट सेभार्ट्स ल र एम्पियर्स ल के हो भनेर बायोट सेभार्ट्स ल म सर्ट स्टेटमेन्ट मात्रै लेखिदिन्छु, तपाईँहरू बुझ्नु होला। मैले एउटा सर्ट एउटा यसको लागि डेरिभेसनको लागि यहाँ यसो भयो, मैले एउटा डिएल लिएँ, यो मेरो डिएल भयो, डिएलदेखि मलाई एउटा एङ्गल थिटामा मलाई छ, मेरो यति यति पर मलाई डिबी छ, डिबी मैले यहाँ एक्सपिरियन्स गरेँ, डिबी मैले कहाँ आर डिस्टेन्समा एक्सपिरियन्स गरेको छु, डिएल भयो हो। अनि यहाँबाट मलाई I current flow भइरहेछ यसरी। यो हाम्रो डेरिभेसनको लागि सानो कुरा हो। यसमा हुन्छ it states that the magnetic field due to current at a point. अब मलाई के हुन्छ, बायोट सेभार्ट ल भनेको के हो, म्याग्नेटिक फिल्डको कारणले magnetic field experience at a point due to the current passing through the coil. कोइलबाट मलाई करेन्ट पास भइरहेछ र एउटा कुनै पोइन्टमा मलाई पी भन्ने पोइन्टमा मलाई म्याग्नेटिक फिल्ड कति एक्सपिरियन्स हुन्छ त्यसको फाइन्ड गर्ने। Then the अब यो हामीले एलिमेन्टल लेन्थ लिएको छौँ भने तब dB means magnetic field is directly proportional to current, current जति पास भइरहेछ त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। And dB is directly proportional to dl, कति हाम्रो लेन्थ छ त्यसमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ। dB is directly proportional to sine theta, sine थिटासँग direct means कति एङ्गलमा हाम्रो त्यो पोइन्ट, हाम्रो जुन पोइन्टमा एक्सपिरियन्स गर्न खोजिरहेको छौँ त्यो पोइन्ट हाम्रो कति एङ्गलमा छ। And dB is inversely proportional to the square of distance, inversely proportional to the square of distance, सिधा कुरा हो। अब यो भन्ने बित्तिकै तब हाम्रो यो त स्मल स्मल एउटा एलिमेन्टल लेन्थले कति म्याग्नेटिक फिल्ड दिन्छ त्यो स्मल म्याग्नेटिक फिल्ड हो। अब यसलाई कम्प्लिटको लागि हामी यसलाई के कम्बाइन गरेर इन्टिग्रेसन गर्छौँ। यो भनेको हाम्रो dB is direct proportional to IdL sine theta by R square भयो हाम्रो हो। अब यसलाई हामी के भन्छ, magnetic field for a complete magnetic field B is equals to mu naught by 4 pi IdL sine theta by R square भयो। IdL sine theta by V square, यो भनेको प्रोपोर्सनालिटी कन्सट्यान्ट बनाएको लागि mu naught by 4 pi गऱ्यौँ हामीले हो। अब यो हाम्रो टोटल हो। This is known as Biot Savart's law. Simple कुरा बुझ्यो भने अब यसलाई यसको भ्याक्टर फर्ममा पनि तपाईँले यदि लर्न गर्न खोज्नुभयो भने हाम्रो भ्याक्टर फर्मको एङ्गल हाम्रो के के हेर्नु, एङ्गल भनेको के के हो, यो डिबी र आईको बिचमा छ हाम्रो एङ्गल। डिबी मिन्स यो डिएलले बनाइरहेछ आईसँग डिएलले बनाएको एङ्गल हो नि हाम्रो थिटा हो किन। तब त्यसलाई यदि हामीले त्यसमा गरौँ, सरी ए मैले उल्टो भनेर रहेछु यहाँ। हाम्रो के हुन्छ एङ्गल भनेको यो के हो, आरसँग बनिरहेछ नि त मैले हो, डिएल र आरसँग बनिरहेछ। डिएल हाम्रो स्मल एलिमेन्टल लेन्थ भयो, यो र आरले बनाएको भने। अब यसको भ्याक्टर फर्ममा हामीले के गर्छौँ, dB is equals to mu naught by 4 pi 4 I, त्यसपछि हामीलाई के हुन्छ I DL र आरको बिचमा मलाई I cross, किन क्रस भन्ने साइन थिटा हुन्छ त्यही भएर, अनि आर क्युब। यो सम्झिनु मात्रै, यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन भ्याक्टर फर्म, तर भ्याक्टर फर्म भएर सम्झिनु मात्रै, remember only to remember, nothing more than that. न एप्लिकेसन अफ बायोट सेभार्ट्स ल हेरौँ, बुझ्नुभयो? Application of Biot Savart's law, Biot Savart's लको एप्लिकेसनमा के भन्छ हामीलाई, ल, एम्पियर्स ल पनि भन्न सकिन्छ। अब एम्पियर सर्किटल ल भनेको के हो भनेर त्यो पनि अब तिमीलाई हामीले भन्नु पर्यो। यो भनेको म एकछिन डिसाइड गरिदिन्छु त्यो। एम्पियर सर्किटल ल भनेको it state that the line integral means line integral Ampere circuital law। म तपाईँलाई यहीँ यो हामीलाई खासै इम्पोर्टेन्ट छैन, यसलाई म हटाएर यो भ्याक्टर फर्म त तपाईँले लेखिसक्नु होला, लेखिहाल्नु होला, हुन्छ। हामी भन्छ एम्पियर्स, म अर्कोलाई लेख्छु। एम्पियर सर्किटल लले के भन्छ, line integral of magnetic field, magnetic फिल्डको line integral around any close path in free space is equal to mu times total current enclose in a path। Ampere circuital लको learn गर्ने सम्झिने कुरा के हो? Line integral of magnetic field, बुझ्नुभयो? Line integral of magnetic field, line integral, यो इन्टिग्रल भनेको डिएलको टर्ममा हुनु पऱ्यो के, बीको line integral is equals to mu naught times the total current enclose in that path। Means कुनै पनि एउटा सर्कुलर पाथ, कर्भ सर्कुलर पाथमा हाम्रो line integral of the B is equals to mu naught times I net। यो हाम्रो एम्पियर सर्किटल ल, यति मात्रै हो, अरू केही होइन। हामीले यसमा लर्न गर्ने कुरा यति मात्रै हो। ठ्याक्कै यो इक्वेसन सम्झिराख्नु होला। अब यसको एप्लिकेसनतर्फ जाउँ। सर्कुलर कोइल कुन कुन कोइलहरू हुन्छ हाम्रो, चार पाँचवटा के केसेस छ, त्यसमा जाउँ ल। यसमा के हुन्छ, सर्कुलर कोइल। सर्कुलर कोइलमा हाम्रो अब म हजुरहरूलाई के गर्छु, डाइरेक्ट म चाहिँ सट्ट तपाईँहरूलाई फर्मुलाहरू मात्रै लेखिदिन्छु, भइहाल्छ, बुझ्नुभयो? हामीले फर्स्टमा सर्कुलर कोइलको भयो। सर्कुलर कोइलमा हाम्रो के हुन्छ, फिल्ड। सर्कुलर कोइलमा हाम्रो फिल्ड कसरी हुन्छ, कहाँबाट कसरी क्यालकुलेट हुन्छ, त्यो चाहिँ तपाईँले डेरिभेसन लर्न गरिसक्नु भएको छ, म सबै मात्रै भन्छु, बुझ्नुभयो? Field at centre, circular कोइलको लागि फिल्ड एट सेन्टरमा हामी के गर्छौँ, बी म्याग्नेटिक फिल्ड हाम्रो बीमा कति कति हुन्छ, mu naught NI by 2R। R is the radius भयो हाम्रो। आर भनेको हाम्रो के हो थाहा छ, एनआई भयो, म्यु not भयो हो। यसमा हाम्रो राइट ह्यान्ड, अब यसको लागि के हुन्छ, कर्ल रुल अफ फिङ्गर भनेको हाम्रो राइट ह्यान्ड थम रुल, के राइट ह्यान्ड ग्रिप हुन्छ हाम्रो, हो कि होइन? अब यसलाई कतातिर डाइरेक्सन हुन्छ, डाइरेक्सनको लागि हामी त्यही हो। हाम्रो बायो साभार्ट्स लको के भन्छ, बायो साभार्ट्स लको हाम्रो एप्लिकेसन भयो हाम्रो, हो कि बुझ्नुभयो? यो हाम्रो बायो साभार्ट लको। अब हामी चाहिँ हुन्छ अर्को सिधा हामी केमा जाऊँ, सर्कुलर कोइलमा जाऊँ। Circular coil means point on axial line। Circular कोइलको एक्जियल लाइनमा पोइन्ट भयो भने हाम्रो एउटा त्यो माथिको सेन्टरमा थियो हाम्रो, पोइन्ट अन एक्जियल लाइनमा छ भने हाम्रो, तब हाम्रो के हुन्छ, B field at axial line means field at axial लाइनमा, फिल्ड एट एक्जियल लाइनमा हाम्रो के हुन्छ, बिएक्स इक्वल्स टु हाम्रो कुनै पनि भयो भने mu naught times NI आरको square, mu naught times NIR स्क्वायरको 2 times R square plus x स्क्वायरको power 3/2। यदि एक्जियल लाइनमा छ भने हाम्रो म्यु not NIR square यति हुन्छ भनेर ठ्याक्कै बुझौँ। यसलाई अर्को टर्ममा यदि एनआइआर भनेको हाम्रो के भयो, एनआइआर भनेको हामीले के भन्न सक्छौँ यसलाई, म्याग्नेटिक मोमेन्ट पनि को म्याग्नेटिक मोमेन्टको पनि केसमा गर्न सक्छौँ, हो कि? अब कि हाम्रो magnetic moment M equals to NIA ए हुन्छ। अब एरिया भनेको अब सर्कुलर कोइलको लागि के पाई आर स्क्वायर हुन्छ। पाई आर स्क्वायर यहाँ मैले पाई थपेँ भने तल पनि पाई थप्छु। यसलाई अर्को फर्ममा हुन्छ, this will become belongs to mu naught M मैले लेख्न सकेँ। यसलाई तलमा टु पाई, यहाँ मैले पाई थपेँ भने यहाँ पनि पाई थप्नु पऱ्यो। Two pi R square plus x स्क्वायरको power 3/2। यो मैले म्याग्नेटिक मोमेन्टको टर्ममा लेख्यौँ हामीले, भयो। यो हाम्रो सर्कुलर कोइलको लागि भयो। अब अर्को हाम्रो long, infinitely long straight conductor हेरौँ। इन्फिनाइटली लङ स्ट्रेट कन्डक्टर, यसमा एट अ डिस्टेन्स, अब इन्फिनाइटली लङ छ भने at a distance d from the conductor, कन्डक्टरदेखि एउटा सर्टेन डिस्टेन्स डीमा हेरौँ। अब at a distance d from conductor, d conductor means BD is equals to mu naught I by 2 pi d हुन्छ हो, 2 पाई डी भयो। एउटा डिस्टेन्स डीमा गर्दाखेरि mu naught I by 2 pi d हुन्छ, बुझ्नुभयो? यो भनेको हाम्रो इन्फाइनाइटली लङमा हाम्रो के हुन्छ, बायो-साभार्ट लको पनि इक्जाम्पल भयो। यो हाम्रो एम्पियर सर्किट लको लागि पनि हुन्छ। अब यदि हामीले जस्तै मैले एउटा यो गरेँ, इन्फाइनाइटली लङ हुँदाखेरि मैले I current पठाइरहेको छु, यसलाई मैले गरेँ भने यदि मेरो डिस्टेन्स डीमा मात्रै गरेँ भने हामीले के हुन्छ, यो त सबैले हेरिराख्नु होला, यो थिटा वान हुन्छ, थिटा टू भयो हाम्रो, यो मेरो डी डिस्टेन्समा भयो भने यदि मैले गरेँ भने यसलाई यसको एक्ज्याक्ट हाम्रो के हुन्छ, अर बिडी इक्वल्स टु हामी के लेख्न सक्छौँ, mu naught I by in 4 pi d by हामी के लेख्न सक्छौँ, sine theta one plus sine theta two। यहाँ हुन्छ। अब इन्फाइनाइटली लङको लागि हामी योहरू इग्नोर गरिन्छ, तर यो यदि भयो भने थिटा थिटा टू दिएको छ भने यस्तो भयो भने हामी यो पनि फर्मुला लाउँछौँ। सेम कुरा भयो, तर के हुन्छ अलिकति चेन्ज के भयो हाम्रो यहाँ चाहिँ यो हाम्रो वान प्लस वान हुन्छ। यदि इन्फाइनाइटली लङ भयो भने, सर्टेनली लङ भने वान प्लस वान टू भयो, two two cancel mu naught by four pi हुन्छ हाम्रो, टू टू क्यान्सल टू पाई बच्छ। तर यदि हामीले यो भएन, यसको जेनरलाइज केस यो भयो, थिटाको एङ्गल राख्ने भइहाल्छ, हो किन? अब इन्फाइनाइटली लङ भयो भने थिटा इक्वल टु 90 हुन जान्छ हाम्रो। अब 90 हुने बित्तिकै साइन 91 भयो। अब त्यही केसमा हाम्रो यो चाहिँ स्पेसिफाइड केस हो, यो हाम्रो जेनरलाइज केस हो। भयो, हामीले यो अब भेरी लङ सोलेनाइड ल्याउँ। अब सोलेनाइडको केस ल्याउँ। सोलेनाइड भनेको के हो हाम्रो चाहिँ के तपाईँले लगभग थाहा नै होला, यसरी हुन्छ घुम्दै घुम्दै जान्छ किन, this is अब सोलेनाइड केस हो। भेरी लङ सोलेनाइड भनेको at a point in axis inside solenoid. यदि हाम्रो सोलेनाइडको एक्सिसको भित्र एउटा पोइन्ट छ र at a point near to one end, दुईवटा केस हुन्छ हाम्रो, एउटा एक्सिसमा एउटा बाहिरमा। एक्सिसमा भयो भने हाम्रो त्यसको त्यो म्याग्नेटिक फिल्ड भनेको mu naught N by L times I हुन्छ। अब यसलाई हामी के हुन्छ, म्यु not an I पनि भन्छौँ। अब N times to N by L number of हुन्छ, यो भनेको number of rotation by length हुन्छ, स्मल एन भनेको। सिधा कुरा हाम्रो यो भयो। अर्को कुरा के हुन्छ, एट अ नियर पोइन्ट। अब यदि हाम्रो कुनै एक्सिसको यतितिर भयो भने यसको लागि यो भयो, एउटा कुनै इन्डमा यदि हाम्रो पोइन्ट छ भने त्यसको लागि हामी के भन्छौँ, B at end equal to half one by two mu naught त्यही N by L I, half times N by L I हुन्छ हाम्रो। यो भनेको अब एन बाई एल भनेको mu naught N I by two, सिधा कुरा हो किन? यो स्मल एन भनेको capital N by N. The field at any, अब यो भयो हाम्रो, यो भयो। अब यसलाई अर्को केस के भनौँ, यो त दुइटा स्पेसिफाइड केस हो। यदि मेरो त्यो भने यो स्पेसिफाइड केस हो, एउटा एट the one end भयो, अर्को भयो एट अ कुनै पोइन्टमा यदि इनसाइड the एक्सिसमा पऱ्यो भने। तर एउटा म जेनरलाइज केस भन्दाखेरि जेनरलाइज केस के भन्न सकिन्छ, the field at any point, field at any point inside solenoid at Axis is means अब कुनै पनि फिल्ड एट कुनै पोइन्ट कुनको सोलेनोइडको एक्सिसको भित्र कुनै पनि पोइन्टमा यदि मलाई फाइन्ड गर्नु पर्यो भने तब हामी के गर्छौँ, हामी बी एट पोइन्ट कुनै पनि पोइन्ट दिएको छ means mu naught NI by 2 हाम्रो sine theta 1 plus sine theta 2 हुन्छ, बुझ्नुभयो? This is known as the angle. Angle अब यो एङ्गल भनेको के हो भनेर म तपाईँलाई यहीँ जस्तो मैले एउटा सोलेनोइडको मैले यस्तै यस्तै सोलेनोइडको केस बनाएँ। मलाई कुनै पनि पोइन्टमा मलाई यही फाइन्ड गर्नु पऱ्यो भने म के गर्छु, यसरी यो इन्डदेखि यो इन्डसम्म भयो, यो भनेको मेरो थीटा 1, यो भनेको थीटा 2, यहाँको थिटाहरू युज गरे पनि हुन्छ। अब यसमै specific case at a one end भनेको एउटा हाम्रो 0 हुन्छ, एउटा हाम्रो 1 हुन्छ, हो किन? किनभने कुनै पनि वानमा भयो भने त्यो पोइन्टको हाम्रो एउटा हुन्छ साइनको थिटाको 0 डिग्री हुन्छ, एउटा 90 डिग्री हुन्छ। त्यही भएर हाम्रो यो अनि यसलाई नै युज गर्यो भने यो केस आउँछ। अब त्यसमा कुनै पनि यदि एक्सिसमा छ भनेर भने चाहिँ at a point in axis inside solenoid भयो भने हाम्रो 90 90 डिग्री हुन्छ। त्यही भएर हाम्रो यो माथिको केस आउँछ त्यसपछि, बुझ्नुभयो? यो हाम्रो के भयो, जेनरलाइज फर्म हो यो हाम्रो। This is the generalize form. Direct यो फर्मुला लर्न गरेर थिटाको बेला आफ्नो एजम्सन हिसाबले कन्डिसन बाउन्ड्री कन्डिसन लगाएर हामी निकाल्यो भने माथिको दुइटै केस आउँछ हामीलाई। ल त्यसपछि अर्को के भयो हाम्रो टोरोइडको केस भयो हाम्रो, हो के भयो हाम्रो टोरोइडको केस भयो हाम्रो। टोरोइड भनेको टोरोइड, ल टोरोइड भनेको के भन्दाखेरि यसमा हामीलाई के भन्छ फिल्ड इनसाइड the toroid. अब डाइरेक्ट हामी इनसाइड the टोरोइडको केस लियौँ हामीले, हो। यसमा इनसाइड the toroid लियौँ भनेर यसको हुन्छ B equals to mu naught NI, यहाँ पनि एनआई हुन्छ। Here N equals to N by 2 pi R. उता एन बाई एल थियो किनभने एल त्यो टोरोइडमा हाम्रो एल भन्ने बित्तिकै हाम्रो त्यो बाहिरको सर्कमफ्रेन्स थियो नि त, यहाँ पनि 2 पाई भनेको सर्कमफ्रेन्स हुन्छ यहाँ, त्यही हो। माथि पनि एन भनेको एन बाई एल हुन्छ, बुझ्नुभयो? त्यति मात्रै फरक भयो। नम्बर बाई रोटेसन हुन्छ, के कतिले भइरहेछ त्यहाँ हाम्रो लेन्थ थियो, त्यो यहाँ हाम्रो के हुन्छ, यहाँ हाम्रो ठ्याक्कै के हुन्छ भनेर यहाँ हाम्रो सर्कमफ्रेन्स हुन्छ, यो सर्कुलर एरिया भएर हाम्रो 2 पाई आर भयो, बुझ्नुभयो? अब हेल्महोल्ट्ज कोइल यो एउटा स्पेसिफिक केस हो, यसमा हामीले बुझ्नु सक्नु पऱ्यो, एउटा हो। यसको लागि डाइरेक्ट लर्न गरौँ, बुझ्नु नि। यो चाहिँ तपाईँले म्याक्सिममजनाले पढेको नै नहुन सक्नुहुन्छ। यसको लागि एउटा केस के छ, field at mid point छ, Field at mid point of coil. Mid पोइन्टको कोइलको लागि हामी के हुन्छ, B is equal to 0.72 mu naught NI by D. D is the distance between center of coaxial. D भनेको के हो, distance between center. Center coaxial coil हो, बुझ्नुभयो? ठ्याक्कै यो भयो हाम्रो हेल्महोल्ट्ज कोइलको लागि, बुझ्नुभयो नि? ल यति त हामीले यो त डिफ्रेन्ट एप्लिकेसन्स त हामीले हेरिसक्यौँ। ल यसकै लागि एउटा यो माथिको फर्मुलालाई एप्लाई गरेर एउटा न्युमेरिकल हेर्नुहोस्। यहाँ के भन्छ, the magnetic field due to straight conductor. के भन्छ हामीलाई, स्ट्रेट कन्डक्टर भनिरहेछ, carrying a current I at distance D, at a point D distance apart from its one end is equals to, एउटा इन्डदेखि डी डिस्टेन्स एप्लाइड छ त्यहाँ हामीलाई फाइन्ड गर्नु पर्यो। यसको लागि हामीसँग फर्मुला ल mu naught I by pi D भयो एउटा अप्सन, एउटा mu naught I by 2 pi D, यसमा भनौँ mu naught I by 4 pi D भनौँ। यसमा के भनेछ, mu naught I by 8 pi D. बुझ्नुभयो? Magnetic field at straight conductor. हेर्नु मैले तपाईँलाई जेनरलाइज फर्म एउटा पढाएको थिएँ, के त हाम्रो B is equal to mu naught I by 4 pi D, यहाँ sine theta 1 plus sine theta 2 हो। अब हेर्नु यहाँ के भन्छ हाम्रो डिस्टेन्स फ्रम वान इन्ड, एउटा इन्डदेखि डी डिस्टेन्समा छ भने it means It means हाम्रो थिटा, एउटा थिटा हाम्रो के भयो, थिटा वान हाम्रो एउटा 90 डिग्री भयो, हो किन? जस्तै magnetic field due to straight conductor छ, मलाई यहाँ हो ल एउटा पोइन्ट यहाँ छ, यो त मेरो स्ट्रेट भयो, तर यो त मेरो कति भयो, यो त मेरो इन्फाइनाइट जान्छ, यो स्ट्रिङ लङ भयो भने एउटा मेरो 90 भयो, अर्को मेरो थिटा इक्वल टु 0 डिग्री भयो, हो 0 डिग्री हुन्छ। अब यसमा मैले यहाँ चाहिँ यहाँ हामीले 90 डिग्री राखौँ, यहाँ हामीले 0 डिग्री राखौँ। It means के हुन्छ हाम्रो 1 भयो, then 1 plus 0 means 1 भयो, means B naught equal to mu naught I by 4 pi d नै हुन्छ नि त, हो mu naught I by 4 pi d, mu naught I by 4 pi d भनेको सी एन्सर भयो, हो। कन्सेप्ट बुझ्नु, मलाई के भन्ने छ यहाँ कन्डिसन लाउनु पऱ्यो हामीले के, त्यही भएर मैले तपाईँलाई भेरी लङ सोलेनोइडको केसको पनि जेनरलाइज फर्म लेखेको छु। अनि त्यसपछि हामीलाई के छ भेरी, मैले तपाईँलाई के छ दुवैको भेरी भेरी लङ सोलेनोइडको केसको पनि जेनरलाइज फर्म लेखिदिएको छु, अनि very long infinitely long straight conductor पनि लेखेको छु नि तपाईँहरूलाई, हो किन? अब दुवैको केसमा तिम्रो के एङ्गल कसरी भइरहेछ, कहाँ बसिरहेछ त्यो हिसाबले हेरेर अनि हामी गर्ने, ठ्याक्कै एङ्गल निकाल्ने हो, साइन थिटाहरूको भ्यालु राख्ने हो, अनि त्यसपछि गर्ने, बुझ्नुभयो? ल अर्को हामीले के गरौँ, यो चाहिँ एउटा चाहिँ क्वेसन छ हामीसँग, त्यो क्वेसन हेर्नुहोस् ल। यहाँ के भन्छ, अ म्याग्नेटिक, हामीले के भन्यो, a magnetic wire of length L carrying conductor I, length L छ, करेन्ट कति बगिरहेछ, आई बगिरहेछ, is bent into from a circle, means एउटा लेन्थ एल भएको र आई भएकोलाई हामी सर्कल बनायौँ। The magnetic moment associated with loop, अब त्यसको लुपमा कति म्याग्नेटिक मोमेन्ट एसोसिएट भएको छ त्यो हेरौँ। यसको लागि अपरेसन अप्सन के भयो हाम्रो, pi L square by I भयो, sorry pi square I divide हुँदैन, हाम्रो अप्सन बनायौँ भने हामीले pi square I by L I हुन्छ, यहाँ 4 pi square L square I हुन्छ एउटा, त्यसपछि L square I by 4 pi होइन 2 पाई हुन्छ हाम्रो यहाँ हामी 2 पाई लेखौँ हुन्छ, 2 पाई लेखौँ, अनि डीमा भनेको L square I by 4 pi लेखौँ यहाँ भयो। ल यो भयो भने अब हामी सोलुसन गर्न जाउँ। सोलुसनमा हामीले के भन्छ यहाँ हाम्रो के भएको छ, एल लेन्थ छ, आई छ, हो, सर्कलमा त्यसलाई कन्भर्ट गरिएको छ। म्याग्नेटिक मोमेन्ट कति हुनु पर्यो, पहिला हामी चाहिँ के हुन्छ यसको हामीले के हुन्छ पेरिमिटर र लेन्थको केस भन्ने बित्तिकै हाम्रो लेन्थ अब जुन त्यो वायरको लेन्थ हुन्छ त्यो हाम्रो सर्कलको पेरिमिटर बन्न जान्छ, हो कि होइन? अब पेरिमिटर अफ सर्कल हेरौँ, means L equals to 2 pi r हुन जान्छ, हो कि होइन? 2 पाई आर. अब यहाँदेखि हामी आरको भ्यालु निकाल्न सक्छौँ, R equal to L by 2 pi हुन्छ, हो कि होइन? R equal to L by 2 pi हुन्छ, हो कि होइन? अब अनि मलाई के भन्छ magnetic moment M is equal to हामीसँग के थियो आइएनए थियो हामीसँग, हो कि होइन? आइएनए। अब त्यसपछि मलाई हेर्नुहोस्, अब a wire of length this of length L current carrying I नै करेन्ट छ, is bend into form a circle, means एउटा सर्कल बनेर छ, मिन्स नम्बर अफ कति रोटेसन भएको छ हाम्रो, एन इक्वल टु 1 भयो, I equal to this much भयो। अब यसलाई हामी गर्दाखेरि आई भनेको 1 भयो, हो, अनि आईको आई नै हुन्छ, आईको आई नै हुन्छ किनभने I current बगिरहेछ, I number of rotation 1 हुन्छ, अनि एरिया भनेको एरिया हाम्रो के हुन्छ पाई आर स्क्वायर हुन्छ, आर इक्वल टु मतलब एल बाई 2 पाई भयो, means pi into L square by 4 pi square, यो पाई पाई कट्यो, यसमा हामी हुन्छ L square I by 4 pi बच्यो, हो। This is the answer D number. हेर्नु क्वेसन घुमाएको छ तर कन्सेप्ट ठ्याक्कै कन्सेप्ट तपाईँहरूले याद भयो भने ठिक हुन्छ, किनभने हामीले यहाँ के छ एललाई नै हामी कन्भर्ट गरेछौँ म्युमा, हो कि होइन? त्यही भएर अब अनि फेरि हामीसँग म्याग्नेटिक मोमेन्टको फर्मुला के भयो, M equal to INA, current number of rotation into area, हो कि होइन? अब यसलाई नै ठ्याक्कै हामीले यहाँबाट L equal to 2 pi r गरेर हामीले R equal to L by 2 pi निकाल्यौँ, त्यही हिसाबले ठ्याक्कै फर्मुला सल्भ हुन्छ, बुझ्नुभयो? ल अब यो न्युमेरिकल तपाईँको दुइटा भयो, माथिको पनि अगाडिको पनि मोमेन्टम टर्कको रिलेटेड पनि क्वेसन भयो। त्यसपछि हामीले के हुन्छ यता एप्लिकेसनबाट पनि एउटा क्वेसन सल्भ गऱ्यौँ, हो, त्यसै गर्ने मात्रै भयो।
यसमा बढी क्वेसन चाहिँ घुमाइराख्दैन, त्यति भयो। अब हामीसँग के अर्को टपिक के आउँछ भने फोर्स बिट्विन टु प्यारलल हो, टु प्यारलल लाइन करेन्ट, दुईवटा प्यारलल हाम्रो कन्डक्टर छ, बुझ्नुभयो, करेन्ट क्यारिङ कन्डक्टर। हामीसँग दुईवटा प्यारलल करेन्ट टु प्यारलल, यहाँ चाहिँ टु प्यारलल दुई चाहिँ भयो, means force between two parallel current conducting conductors भयो, करेन्ट क्यारिङ कन्डक्टर्स भयो, बुझ्नुभयो। हामीसँग के छ टु प्यारलल, ठ्याक्कै हेर्नु त हो, हामीसँग के छ त्यही दुईवटा प्यारलल मैले करेन्ट कन्डक्टर राखेँ, जस्तै हुन्छ ल, एउटा यो भयो एउटा यो भयो, यहाँ पनि यसले पनि I current क्यारी छ, यसले पनि आई गरिरहेको छ, सर्टेन होला त्यो दुवै प्यारललमा छ, प्यारलल भयो हाम्रो, हो कि न। अब यस्तो बिचमा फोर्स कति लाग्छ, दुईवटा प्यारलल कन्डक्टरहरू छन् त्यसको बिचको फोर्स कति हुन्छ त्यो हामीले क्यालकुलेट गर्नु पर्यो अब, हो। यसको लागि सिम्पल केसेसहरू छ, त्यति पनि दिमाग लगाउनु पर्दैन हामीलाई। ठ्याक्कै हेरौँ ल, यहाँ के भन्छ हामीलाई two parallel current carrying conductor experience force between them. हामीले यहाँ के छ भन्नाले यो हाम्रो चाहिँ के ठ्याक्कै two parallel current carrying conductor experience of force between them due to magnetic induction. यहाँ एउटा म्याग्नेटिक इन्डक्सनको टर्म आइहाल्छ, अनि म्याग्नेटिक इन्डक्सनको कारणले हाम्रो यहाँ चाहिँ फोर्स एक्सपिरियन्स गर्छन्, बुझ्नुभयो। अनि यसको अर्को हेर्नु, when two parallel conductor of length equal length L separate at a distance d, हाम्रो लेन्थ छ सेपरेट एट डिस्टेन्स d, बुझ्नुभयो, separate at distance d carries current I1 र I2 respectively. मैले I1 गरेको छु, यहाँ I2 गरिरहेको छु respectively. Force experience by each conductor is, त्यसपछि हाम्रो force experience by each conductor is, हामी के भन्न सक्छौँ यहाँ, force by each conductor F is equals to mu naught I1 I2 into L by 2 pi d। 2 pi d, d भनेको हाम्रो डिस्टेन्स भयो, I1 I2 is the current carrying by the each parallel cases, L is the length of the conductor भयो। यो चाहिँ ठ्याक्कै बुझ्नुभयो, हाम्रो फर्मुला यही हो, ठ्याक्कै यो चाहिँ लगाउनु पर्यो। अब यदि हाम्रो सेम डाइरेक्सनमा करेन्टहरू बगिरहेछ, दुवै I1 र I2 को डाइरेक्सन सेम भयो भने हाम्रो के हुन्छ, एट्र्याक्टिभ फोर्स हुन्छ। अनि यदि अनि फेरि I1 र I2 को डाइरेक्सन डिफ्रेन्ट भयो भने हाम्रो के हुन्छ, रिपल्सिभ फोर्स आउँछ त्यहाँ, बुझ्नुभयो, त्यो हाम्रो रिपल्सिभ फोर्स भयो। अब यसलाई नै हुन्छ force per unit length experience by each conductor. Per unit लेन्थमा यदि हामी गयो भने पर युनिट लेन्थमा के हो, फोर्स बाई एल हुन्छ हाम्रो, हो किन, पर युनिट लेन्थ भने फोर्स बाई एल। तब हाम्रो यो एल बाई एल कट्यो, then we will get mu naught, यसलाई अलिकति म्यु not राम्ररी लेखौँ, म्यु not, ए फेरि ल mu naught into I1 into I2 by 2 pi d, 2 pi d, this is our the condition भयो फर्मुला। ल यो तपाईहरुले यो त फर्मुला ठ्याक्कै हेर्नु भने mu naught I1 I2 by 2 pi d हुन्छ भनेर बुझ्ने राख्नु, यति हुन्छ फोर्स पर युनिट लेन्थ भन्यो भने। यदि पर युनिट लेन्थ भनेको छैन फोर्स मात्रै भन्यो भने इन्टु लेन्थ गरिदिने, सिधा कुरा। युनिटको लागि यति भयो, अब मलाई 5 लेन्थ छ भने 5मा मल्टिप्लाई गरिदिने, त्यति त कन्सेप्ट भयो हामीसँग छ। ल यो कन्डिसन, यो इक्जाम्पल हेरौँ, इक्जाम्पल हेरेपछि तपाईँहरू पनि बुझ्नुहुन्छ। ल इक्जाम्पलमा के भनिरहेको छ यहाँ, 3 parallel vertical conductor passes through A0, 2A0, 3A0 means मलाई तिनवटा छ, यो हामीलाई कोअर्डिनेट दियो कहाँ कहाँबाट पास भइरहेछ। मसँग कतिवटा छ, तिनवटा छ, एउटा यहाँ भयो, एउटा यहाँ भयो, एउटा यो भयो, तिनटै प्यारलल छ। यसको मैले केसेस लेखेँ, यो भनेको मेरो ए डट जिरोमा छ, जिरो भनेको वाइ एक्सिसको तिनटैको भ्यालु वाइ एक्सिस सेम छ मिन्स प्यारलल भयो। 2A जिरोमा छ, 3A जिरोमा छ, तिनटैको हामी ए डिस्टेन्समा हाम्रो यो डिस्टेन्स हाम्रो ए भयो, यहाँ पनि डिस्टेन्स ए भयो हाम्रो, हो किन, डिस्टेन्स is a. यसमा and carries current plus I, हाम्रो यहाँ प्लस I गरिरहेछ करेन्ट, यहाँ हाम्रो माइनस 2I current क्यारी गरिरहेछ, अनि फेरि यहाँ प्लस I गरिरहेछ करेन्ट।
Respectively, the net force per unit length experienced by the conductor through A0. यसको through हामीले जुन net force per unit length गरिरहेछ, सोधिरहेछ, इज कति हुन्छ भनेर। ल, यसको लागि मैले यहाँ अप्सन लेखेँ 5 mu naught I square by 4a distance भयो, this is attractive force. अनि त्यसपछि मलाई के हुन्छ 5 mu naught I square by 4a, this is repulsive force, this is repulsive force. यो भनेको हाम्रो थर्डमा 3 mu naught I square by 4 pi a, this is our attractive force. अनि डीमा मैले के लेखेँ 3 mu naught I square by 4 pi a, this is हाम्रो के हुन्छ रिपल्सिभ। ल यति भयो। ठ्याक्कै हामीसँग गिभेन इक्वेसनमा के फोर्स के छ हाम्रो, हामीलाई के भन्छ I FI force net हामीले गर्नु पर्यो ड्यु टु सेकेन्ड र थर्ड। हामीलाई यहाँ force per unit, the net force per unit length experience by conductor, हामीलाई यो कन्डक्टरले यसको कारणले पनि फोर्स एक्सपिरियन्स गर्छ, यसको कारणले पनि फोर्स एक्सपिरियन्स गर्छ नि त। हाम्रो F1 को नेट फोर्स भनेको हाम्रो के भयो, F force due to second plus F force due to third, हो किन? हाम्रो यसको यो हाम्रो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो, सेकेन्ड भयो, यो सेकेन्ड यो फर्स्टले एक्सपिरियन्स गर्ने पनि के यसको कारणले पनि गर्छ, यसको कारणले पनि गर्छ, दुवैको कारणले गर्छ। अब त्यसपछि हामी के गर्छौँ, ल पहिला हामी फर्स्टले एक्सपिरियन्स गर्ने, सेकेन्डको कारणले फोर्स लेखौँ हामीले। हाम्रो के भयो म्यु not I means, अब यसमा हाम्रो 2i थियो, 2i mu naught I1 I2 L हुन्छ हो किन, mu naught I1 I2 L हुन्छ हो किन। Then I भनेको हाम्रो I1 कति भयो, प्लस I भयो, यो भनेको माइनस I भयो, इन्टु 2i into हाम्रो एल लेखौँ। एल नलेख्दा पनि हुन्छ किनभने हाम्रो पर युनिट लेन्थ भनिरहेछ नि त। जब त्यो हामी यहाँ फोर्सको मात्रै फोर्स बाई एल गरिरहेछौँ, ल बाई 2 पाई ए हुन्छ। यो भयो। अब force experience by first due to third means mu naught times I into I into L, दुवैको लेन्थ छ, बाई 2 पाई इन्टु यो भनेको डिस्टेन्स कति हो, 2a भयो, 2a हुन्छ। अब हेर्नु यो हाम्रो पोजिटिभ, यो नेगेटिभ, पोजिटिभ नेगेटिभ भनेको हाम्रो opposite direction means minus I direction, यो हाम्रो positive positive means plus I direction हो। डाइरेक्सन हेरौँ हामीले, किनभने कि अब एट्र्याक्टिभ रिपल्सिभ पनि यहाँ सोधिरहेको छ, त्यही भएर हामीले डाइरेक्सन पनि ध्यान दिनु पर्यो हो। अब यसलाई सघाउनु, 2 इन्टु I भनेको 2 यहाँ आउँछ, यहाँ हाम्रो 1 भयो हो। यसलाई सोल्भ गऱ्यो भने हाम्रो के हुन्छ, 3 mu naught I square by 4 pi a, 4 pi a हुन्छ। मैले यहाँ एल, यो भनेको मैले फोर्स बाई एल, मैले डाइरेक्ट एल एफएल फाइन्ड गरिदिएको, अनि एल हाम्रो क्यान्सल आउट हुन्छ, बुझ्नुभयो। बाँकी कमन लिउँ, ठ्याक्कै के के बच्चा हुन्छ त्यो हेरौँ, सक्यो। Mu naught I square 2 यहाँ छ, पाई ए त कमन आउँछ, बाँकी हाम्रो यताबाट 4 आउँछ हो किन, 4 आउँछ, 2 टाइम्स यहाँ एलसिएम लिने अनि गर्ने, ट्याक्कै यति आउँछ। अनि हेर्नु यो भनेको मलाई के भयो, माइनस I plus I भनेको यो हाम्रो माइनसमा जान्छ, यो भनेको रिपल्सिभ फोर्स गयो हाम्रो, किनभने रिपल्सिभ फोर्सको बढी छ हाम्रो, that's why माइनसमा जान्छ। माइनसमा गयो भने रिपल्सिभ फोर्स भनेको यो हाम्रो, यसको मतलब हाम्रो के हुन्छ डी भयो हाम्रो, 3 mu naught pi I square by यो रिपल्सिभ फोर्स हो। D is the correct answer भयो। बुझ्नुभयो तपाईँहरूले कहाँबाट कहाँ लागिरहेछ के लागिरहेछ त्यति मात्रै हेर्नु पऱ्यो। ल यहाँ हामी के गर्छौँ, motion of a charge particle projected in magnetic field, motion of a charge particle projected in a, Motion of a charge particle projected in a magnet. Magnetic फिल्डमा यदि हामीले चार्ज पार्टिकललाई राख्यो भने त्यसको मोसन कसरी हुन्छ? अब मोसनको कुरा गरौँ ल। अघिदेखि हामी फोर्सको कुरा गरिरहेको थियौँ, किनभने यदि म्याग्नेटिक फिल्डमा हामीले कति फोर्स एक्सपिरियन्स गर्छौँ भनेर। अब मोसन अफ अ चार्ज, अब म्याग्नेटिक फिल्डमा यदि हामीले चार्ज पार्टिकल राख्यो भने कति मोसन हुन्छ त्यसको कुरा गरौँ। ठिक छ। The force experience by moving charge Q with velocity V makes an angle theta with a magnetic field of straight magnetic field of strength B equal to BQB sin theta. BQB sin theta force हाम्रो यति एक्सपिरियन्स गर्छ। यदि फोर्स एक्सपिरियन्स गर्छ मुभिङ चार्ज यदि म्याग्नेटिक फिल्डमा राख्यो भने BQB sin theta experience गर्छ। ठ्याक्कै यो फर्मुला भन्नु, F equal to BQB sin theta, बुझ्नुभयो? F equal to BQB sin theta force. अब यसलाई the path of a charge particle is explained on the basis of, अब हाम्रो पाथ हाम्रो कसरी भएको छ यसको लागि हामी के भन्छ, केस वान प्यारलल भयो हाम्रो, के छ path of a charge particle is explain on the basis of this force. यसको हिसाबले हाम्रो के भन्छ यो बिक्युबी साइन थिटाले हाम्रो के भन्छ चार्ज पार्टिकलको पाथ कस्तो छ त्यो हामीले डिस्क्राइब गर्छ। जस्तै यदि हामीसँग प्यारलल भयो भने केस वान प्यारललको केस गऱ्यो भने थीटा इक्वल टु 0 डिग्री हुन्छ। एन्टी प्यारलल भनेको हाम्रो थीटा इक्वल टु 180 डिग्री भयो। एन्टी प्यारलल भनेको हो, प्यारलल र एन्टी प्यारलल केस हुन्छ। त्यसपछि पर्पेन्डिकुलर केस भयो। प्यारलल केसमा एफ इक्वल टु 0 भयो हाम्रो। Charge particle flow straight line प्यारललको केसमा, बुझ्नुभयो। अब केस टूमा हामीले के हेऱ्यौँ, केस टूमा हाम्रो हेर्नु यो भनेको के हो, path of a charge particle मैले हेर्छु, मैले के भन्छु path of a charge particle. अब हाम्रो यो भनेको पाथ हाम्रो कस्तो छ, प्यारलल पनि जान्छ, एन्टी प्यारलल, एन्टी प्यारलल र प्यारलल जानुको भनेको एफ इक्वल टु 0 हुनु हो, बुझ्नुभयो। यो भनेको स्ट्रेट लाइनमा फ्लो भइरहेछ भनेर त्यसको मतलब त्यो भयो। अब यदि हाम्रो यो केस टूमा के भन्छ पर्पेन्डिकुलर पोजिसन भयो भने, पर्पेन्डिकुलर पोजिसन भयो भने हाम्रो के हुन्छ, थीटा इक्वल टु 90 डिग्री भयो हाम्रो, हो। थीटा इक्वल टु 90 भनेको साइन 90 इक्वल्स टु 1 हुन्छ। So that's why force equal to BQB sine theta हो, बिक्युबी साइन थीटा भयो। Means charge particle move in circular path, यसको मतलब यो भयो हाम्रो charge particle move in circular path हुन्छ, यसरी ठ्याक्कै घुम्दिएको भने। F is the perpendicular to both V and B, हो। यो भनेको एफ this means यसलाई हामी के भन्न सकिन्छ, यसलाई हामी के भन्न सकिन्छ भनेर भी र बी जहिले पनि perpendicular, means force is F is perpendicular to V and B, V र बी दुवैमा पर्पेन्डिकुलर हुन्छ फोर्स, हो। Now charge particle moving in a circular path, charge particle moving in circular path, हामी भन्छ सर्कुलर पाथमा यदि चार्ज पार्टिकल मैले यहाँ छ, चार्ज पार्टिकल हाम्रो सर्कुलर पाथमा मुभ भयो, यो हाम्रो चार्ज पार्टिकल भयो, यो सर्कुलर पाथमा मुभिङ हुन्छ भने जब सर्कुलर पाथको कुरा आयो भने हामीसँग के आउँछ, charge particle moving circular पाथको यदि हामीले कन्सेप्ट लियो भने हामीलाई के हुन्छ, यसमा दुई किसिमको फोर्स हुन्छ। एउटा चार्ज पार्टिकल के को कारणले हुन्छ, हामीलाई म्याग्नेटिक फोर्सको कारणले पनि हुन्छ। अर्को हाम्रो त्यहाँ जब सर्कुलर पाथमा भने सेन्ट्रिपिटल फोर्स पनि आउँछ, हो। सेन्ट्रिपिटल फोर्स आयो भने हामीसँग के छ, सेन्ट्रिपिटल फोर्स र म्याग्नेटिक लोरेन्ज फोर्स भनेको म्याग्नेटिक फोर्स जुन कारणले हुन्छ मुभिङ गर्छ। त्यसको लागि हामीसँग के छ, बिक्युभी छ equal to MV square by R, MV square by R is known centripetal force and BQV। अब यसलाई इक्वेटिङ गरौँ हामी, इक्वेटिङ गरेर चाहिँ R equal to MV by BQ। हेर्नु तपाईँहरूले ठ्याक्कै यो इक्वेसन लर्न गर्नु होला, यो इक्वेसन गर्यो भने बाँकी सब थोक तपाईँहरूले निकाल्नु सक्नुहुन्छ, बुझ्नु नि, बुझ्नुभयो। अब mass into velocity equal to हाम्रो के हुन्छ, पी बाई बिक्यू हो। Momentum, mass into velocity equal momentum हुन्छ, equals to 2 mass into kinetic energy पनि गर्न सकिन्छ यसलाई। मोमेन्टम इक्वल टु यसलाई हामी के भन्छौँ, बिक्यू। अब यसको डेरिभेसनहरू भयो, बुझ्नुभयो। यसलाई 1 बाई बी टाइम्स हामीले के गर्यो, 2 एमभी बाई क्यू, किन काइनेटिक एनर्जीको हाफ एमभी स्क्वायर भयो। हेर्नु यो फर्मुला भयो। अब मलाई काइनेटिक एनर्जीको फर्ममा दियोस् या मोमेन्टमको फर्ममा दियोस् या केमा फर्ममा दियोस्, त्यसलाई हामी डिराइभ गर्छौँ। V is the acceleration particle अब सेन्टर, बुझ्नु, भी भने हाम्रो के हो, एक्सेलरेसन पार्टिकल भयो हाम्रो, बुझ्नुभयो। अब यसको अर्को हाम्रो टाइम पिरियड कति टाइम हुन्छ त्यो पनि कन्सेप्ट लिनुभयो भने त्यसमा के हुन्छ, 2 pi m by BQ भयो। अनि फ्रिक्वेन्सी भनेको 1 by T, 1 by T भनेको हाम्रो के हुन्छ? BQ by 2 pi m भयो हाम्रो फ्रिक्वेन्सी भनेको थियो। हामीसँग इम्पोर्टेन्ट फर्मुला के भयो यसको? BQB equal to MV square. अब यसपछि हामीले एमभी स्क्वायर छ, एमभी स्क्वायर भयो। अब यसलाई मोमेन्टम भयो, काइनेटिक इनर्जी भयो। अब यो आफ्नो डेरिभेसनहरू मजाले डेरिभेसन आफू आफूले डिराइभ गर्दै, जे जे गिभेन छ त्यसैले डिराइभ गर्दै गर्दै जाने हो। जब मोमेन्ट चार्ज भने दिमागमा के हुन्छ? सेन्ट्रिपेटल फोर्स र लोरेन्स फोर्स दुईवटा लाग्छ भनेर यति मात्रै बुझ्नु पऱ्यो। अब maximum energy gain by the charge particle। अब हेर्नु, जब घुमिरहेछ भने त हाम्रो चार्ज पार्टिकल त केही न केही इनर्जी गेन गर्छ हो। त्यसपछि हाम्रो के हुन्छ? त्यसपछि ई म्याक्सको कुरा हुन्छ। ई म्याक्स इक्वल टु के हुन्छ हाम्रो? 1 by 2 MV square equals to हाम्रो एम बाई टू गरौँ हामी। भी स्क्वायर भनेको भीको फर्मुला हामीसँग के छ यहाँ? यहाँबाट भी स्क्वायर भनेको हामीले यहाँ निकाल्न सक्छौँ। V square equal to BQV M by R। BQ, यो भी स्क्वायर र भी भी कट्यो भने V equal to BQ R by M square। V equal to त्यति हुन्छ, स्क्वायर भयो। यसको मतलब के भयो? B square Q square R square by 2 M हुन्छ हो, किनभने यहाँ एम स्क्वायर भयो, एमएम कट्यो, एम स्क्वायर भयो। हामीसँग म्याक्सिमम् इनर्जीको केस यही भएको भएन? अरू केही छ? छैन नि। ठ्याक्कै यो भयो नि त। यो पनि खासै म्याक्सिमम् इनर्जी हाम्रो जब मुभिङ भइरहेछ भने हाम्रो के हुन्छ? काइनेटिक इनर्जी मात्रै हुन्छ। पोटेन्सियल इनर्जीको यहाँ चाहिँ कुरा आउँदैन। त्यो भएर हामी काइनेटिक इनर्जीमा काम गर्नु पऱ्यो। ल, एउटा यसको रिलेटेड एउटा क्वेसन गरौँ ल। त्यसपछि अरू अरू थर्ड कन्डिसनहरूको हेरौँ ल। यहाँ के भन्दैछ? An electron has speed, इलेक्ट्रोनको स्पिड के छ हाम्रो? √2 into 10को power 6 meter per second। यसको स्पिड यति छ मलाई इलेक्ट्रोनको। At a point in a region, the perpendicular magnetic field that should be applied so that the electron travels to diametrically opposite point separate 10 cm apart through the semicircular path is। हामीले के हुन्छ? The perpendicular magnetic field, कति म्याग्नेटिक फिल्ड छ? Perpendicular magnetic field के छ? That should be applied, कति एप्लाई गर्नु so that the electron travels diameter opposite point separates 10 meter, 10 cm apart through the semicircle path। 10 cm डायमिटरलाई separate गर्ने टाइपको। मसँग सिधा क्वेसन म अब हेर्नु, यहाँ जब ट्राभल्सको कुरा भयो भने मसँग क्वेसन के आउँछ? BQV equal to MV square by R। यो क्यान्सल भयो भने मिन्स मलाई के भयो? R equals to MV by BQ भयो। हामीसँग यो क्वेसन छ, एमभी बाई बिक्यू हो। अब हेर्नु, यहाँ मलाई यो त इक्वेसन भयो। यहाँबाट म के गर्छु? बी इक्वल टु के लेख्छु म? एमभी बाई क्युआर लेख्छु। मसँग मास के छ? The electron has this much has speed। अब मास अफ इलेक्ट्रोन भनेको यहाँ इलेक्ट्रोन दिनुको मतलब के हो? मास भनेको 9.1 into 10को पावर -31, यो इलेक्ट्रोनको मास हो। इन्टु यसको भेलोसिटी मलाई के दिएछ? √2 इन्टु 10को पावर 6 दिएको छ मलाई। इलेक्ट्रोनको भेलोसिटी ठ्याक्कै दिएको छ मलाई। क्यु भनेको मलाई कति दिएको छ? होइन, आर रेडियस भनेको के हो हाम्रो? रेडियस भनेको 10 सिएम भनेको मेरो कति भयो? 5। यो त डायमिटर भयो मेरो। डायमिटर 10 भनेको रेडियस 5 भयो। 5 भनेको के हो? सिएम भनेको 10को पावर -2 मिटर हुन्छ। अनि मलाई क्यु भनेको चार्ज अफ इलेक्ट्रोन कति हुन्छ? 1.6 इन्टु 10को पावर -19 हुन्छ। यहाँ इलेक्ट्रोन शब्द दिइसक्नुको मतलब के? यसको मास आइसक्यो, मलाई चार्ज दिइसक्यो, दुवैको भ्यालु दिइसकेको छ। यो हामीले बुझ्नुपर्ने कुरा हो। ठ्याक्कै यसलाई कन्भर्ट गरौँ, क्यालकुलेट गरौँ। 1.6 इन्टु 10को पावर -4 टेस्ला आउँछ। सिधा क्यालकुलेटरमा राख्ने, इक्वल टु थिच्ने, ठ्याक्कै आउँछ। हामीले यहाँ गसको फर्ममा दिएको छ। अब यति यति टेस्ला भनेको 1.6 किनभने 10को पावर -4 हुन्छ गसमा, त्यो 1.6 गस भनेको अप्सन सी भयो हाम्रो। छ के के भनेको छ त्यहाँ? यहाँ कन्फ्युजन हुन्छ अब म क्यु मास के कहाँबाट ल्याउँ भनेर। त्यहाँ एउटा टर्म इलेक्ट्रोन टर्म सुरुमै हेर्ने बित्तिकै नि हामीले स्टार्टमा जब इलेक्ट्रोन प्रोटोन यस्तो टर्म दिने बित्तिकै नि दिमागमा के आउनु पऱ्यो, त्यसको मास र चार्ज दिमागमा आइसक्नु पऱ्यो, यसको यति हुन्छ भनेर। त्यो दिँदैन, बाँकी कुरा त हामीले त दिइसकेको हुन्छ। बाँकी चाहिने कुरा यदि क्वेसनमा पढ्यो भने नि चाहिने कुराहरू सब सब दिएको हुन्छ, खालि स्ट्राइक गर्ने स्ट्राइकिङ पोइन्टहरू मात्रै बुझ्नु पऱ्यो। बुझ्नुभयो तपाईँहरूले? ल अब अर्को क्वेसन के भयो मेरो, इन्क्लाइन प्रोजेक्सन। हामीले तिनवटा केस पढ्यौँ नि, पर्पेन्डिकुलर प्रोजेक्सन, पहिला प्यारलल प्रोजेक्सनमा फोर्स जिरो हुन्छ, अनि पर्पेन्डिकुलर प्रोजेक्सनमा हाम्रो बिक्युबी साइन थिटाको 90 डिग्री, थिटाको 90 डिग्री हुनुको मतलब के हो, सर्कुलर पाथमा कभर हुन्छ, त्यसको कारणले हामी सेन्टिमिटर फोर्स लाग्छ, त्यो हेऱ्यौँ। अर्को के हेऱ्यौँ अर्को, अब के छ इन्क्लाइन पोजिसन सर्टेन डिग्रीमा दियो भनेर। इन्क्लाइन पोजिसन भनेको theta, simple theta not equals to 90 degree या 0 डिग्री या 180 डिग्री, योभन्दा बाहेकको थिटाहरू हो। तब हामी के हुन्छ, velocity v has a both horizontal. अब हेर्नु जब एङ्गलमा भयो भने भी कस थिटा हुन्छ, भर्टिकल भी साइन थिटा हुन्छ। कम्पोनेन्ट्स भी को दुईवटा component v cos theta v sine theta. जब एङ्गलमा दियो, यिनीहरूमा दियो भने सिधा लेख्ने, बाँकीमा दियो भने दुईवटा कम्पोनेन्ट हुन्छ एङ्गलमा दिने बित्तिकै हो। The charge particle advance in horizontal direction has a helical path. Aerodynamic advances हुन्छ किन हो, हेलिकल पाथमा ट्राभल गर्न सक्छ। अब त्यसपछि हामी के भन्छ हेलिकल पाथको रेडियसहरू निकालौँ। यो भनेको MV sine theta by BQ हुन्छ हामीसँग, फर्मुला त यही छ हाम्रो हो, MV sine theta by BQ, BQB sine theta हुन्छ भने त हो। किनभने हामीसँग टोटल रेडियसको फर्मुला के त हामीसँग निकालेको हामीले त्यही के हुन्छ सिधा हामी कन्सेप्ट के लाउँछौँ भने त्यो हाम्रो के थियो हाम्रो केस भन्नु त BQV equal to MV square by R थियो, भिभी क्यान्सल भयो, यहाँबाट आर मैले निकालेँ भने एमभी बाई बिक्यू थियो हो। न हामीसँग एङ्गलमा के एङ्गल के को हुन्छ, भीको हुन्छ, त्यही भएर v sine theta by BQ हुन्छ हामीलाई। यसको भी हाम्रो रेडियस हाम्रो चाहिँ के साइन कम्पोनेन्टले दिन्छ भने भिक्यू बाई साइन थिटा भयो हामीसँग, बुझ्नुभयो? खास यसमा यो कहाँबाट आयो भने सोच्नु पर्ने कुरा होइन। एमभी भनेको momentum rho sine theta by BQ. अब त्यही हामीहरू गऱ्यो यहाँको 2m into kinetic energy यो रुटमा गयो साइन थिटा बाई बिक्यू भयो हाम्रो। त्यस्तै हाम्रो के हुन्छ 4 sine theta by B root under MV by Q. यो त फर्दर डेरिभेसन हो, यो आफूले गर्ने हो। अब टाइम पिरियडको पनि रोटेसन हेरौँ हामी, 2 पाई एम बाई हामीसँग के त बिक्यू थियो, फ्रिक्वेन्सी पनि हाम्रो एफ इक्वल्स टु त्यति नै हुन्छ, 1 बाई टी इक्वल्स टु के हाम्रो BQ by 2 pi m हुन्छ हाम्रो हो। अब पिच अफ हो, यसमा चाहिँ एउटा के छ पिच अफ हेलिकल पाथ, एङ्गलमा दियो भने हेलिकल पाथमा भन्छ, हेलिकल पाथ भनेको के हेलिकल पाथमा घुमिरहन्छ त्यो भयो। अब यसको पिच हेर्नु पऱ्यो, pitch equal horizontal distance travel in one revolution, one रेभोल्युसनमा कति होरिजेन्टल डिस्टेन्स ट्राभल हुन्छ त्यो भयो। यसको लागि हामीसँग हुन्छ T into V cos theta. भेलोसिटीको sign कम्पोनेन्टले सबै रेडियसहरू दिन्छ अनि कस कम्पोनेन्टले हामीसँग पिच दिन्छ। यो भनेको हाम्रो के हो 2 pi MV cos theta, 2 pi MV cos theta by BQ हो, अरू केही छैन, यति नै हो। ल यसको रिलेटेड एउटा हामी यो न्युमेरिकल हेर्नुहोस्, त्यसपछि बुझिहाल्नुहुन्छ तपाईँहरूले, बुझ्नुभयो? यहाँ हामीलाई के भनेछ, An electron enters a magnetic field यति 10 को पावर -4 10 tesla with a speed of दिन्छ at an angle of 30 degree with field, the diameter of revolution of electron will be. त्यही छ, फिल्ड दियो मलाई, स्पिड दियो, 30 डिग्रीमा मलाई इन्टर भएको छ भनेर भन्यो। मलाई डायमिटर फाइन्ड गर्नु छ। डायमिटर भनेको 2 टाइम्स रेडियस। पहिला हामी रेडियस फाइन्ड गरौँ। रेडियस इक्वल टु हामीसँग रेडियसको फर्मुला के छ हामीसँग? MB sine theta by BQ छ, बिक्यू। अब मास हामी कहाँबाट निकाल्ने? यहाँ चाहिँ इलेक्ट्रोन ट्राभल भइरहेछ, मिन्स हाम्रो के हुन्छ? 9.1 इन्टु 10को पावर -31 हुन्छ यो भयो। इन्टु मलाई 4 भेलोसिटी मिन्स 4 इन्टु 10को पावर 4 मिटर पर सेकेन्ड छ हो, 4 इन्टु 10को पावर 4 मिटर पर सेकेन्ड छ मलाईसँग। त्यसपछि मलाईसँग भी भयो साइन थिटा, साइन 30 डिग्री भयो मसँग। त्यसपछि मसँग के भयो? B, B is the charge भनेको 10को पावर -4 इलेक्ट्रिक बी भयो। अनि चार्ज भनेको 9, चार्ज भनेको हाम्रो के भयो इलेक्ट्रोनको 1.6 इन्टु 10को पावर -19 हुन्छ। चट्ट राख्ने आउँछ मलाई कति हुन्छ? 1.1375 इन्टु 10को पावर -3 मिटर आयो। यो हाम्रो रेडियस भयो। डायमिटर गरिदिउँ यसलाई भनेको हाम्रो 0.113 113 cm भयो हाम्रो। अब यसलाई इन्टु 2 गरौँ, this will be 0.226 cm भयो। 0.226 cm कहाँ हाम्रो भयो? 22 भयो हाम्रो, यही भयो। सी is the answer भयो। बुझ्नुभयो? केही छ यसमा सोच्नु पर्ने कुरा केही पनि छैन। ल, अब यस्तै रिलेटेड अब हामीलाई एउटा लङ क्वेसन पनि हेर्नु पर्यो, हुन्छ। हेर्नुहोस्, अब हामी दुई तिनवटा ठ्याक्कै चार हामी त पढिसक्यौँ, अब लङ क्वेसनहरू गरौँ। ल, लङ क्वेसनमा के भनेको छ यहाँ हामीलाई the magnitude of magnetic force per unit length on a wire carrying conductor 10 ampere and making an angle 30 degree with a direction of uniform magnetic field यति बी दिएको छ, आई दिएको छ, हाम्रो थिटा दिएको छ। हामीले के भन्छ म्याग्निट्युड अफ म्याग्नेटिक फोर्स एफको भ्यालु फाइन्ड गर्नु छ। मसँग अप्सनमा यहाँ मलाई के के दिएको छ? 0.6 एन मिटर भयो, त्यसपछि मलाई 0.5 दिएको छ, त्यसपछि मलाई 0.3 छ, अनि मलाई 0.1 न्युटन मिटर भयो। सिधा मलाई the magnetic field force per unit length of a wire, wire भयो भनेको कन्डक्टिङ भयो। अब हामीसँग फर्मुला के छ? F equal to ILB sine theta छ हामीसँग हो। मलाई I current मलाई कति भयो? अनि अर्को कुरा यहाँ चाहिँ कन्सेप्ट के हो? मलाई magnetic force per unit length दिएको छ, मिन्स म एफ बाई एल गर्छु भनेको मलाई आइबी साइन थिटा मात्रै हुन्छ मसँग फाइन्ड गर्नुपर्ने। त आई भनेको मलाई कति दिएको छ? करेन्ट भनेको 10 एम्पियर, मलाई टेस्ला दिएको छ 0.1 into sine 30 degree is equal to मलाई कति भयो? साइन थीटा भनेको 1/2 हुन्छ, 10 बाई 1/2 भनेको मलाई 0.5, सिधा अब 0.5 मलाई is the answer भयो। केही गाह्रो छ? गाह्रो छैन, सिधा कुरा। खालि यहाँ के बुझ्नुपर्ने, कहाँ के कुन टर्म दिएको छ र के छ हो। त्यो magnetic force per unit length दिएको कारणले यति गऱ्यौँ, निकाल्यौँ, सक्यौँ, केही पनि छैन। बढी बढी यसमा सोच्नुभयो भने नि कन्फ्युजन हुनुपर्छ, बढी सोच्नु नै होइन। जे दिएको छ ठ्याक्कै शब्दलाई पढ्ने, शब्दको मिनिङ लेख्ने, बुझ्ने, सक्यो। अर्को क्वेसन हेरौँ। A horizontal straight wire of mass यति दिएको छ, लेन्थ दिएको छ, is placed at 30 degree to the uniform magnetic field of strength यति बी को छ। The current that should be passed through wire to make it self supporting. अब मलाई करेन्ट फाइन्ड गर्नु छ, आईको भ्यालु फाइन्ड गर्नु छ ताकि त्यो सेल्फ सपोर्टिङ होस् भनेर। बढी बढी मलाई दिमाग लगाउनु छैन। अब सेल्फ सपोर्टिङको लागि हेर्नु यहाँ पहिला म अप्सन लाउँ, त्यसपछि हेर्नु। 1 माइक्रो एम्पियर मलाई भयो, 1 milli ampere, 1 milli ampere, 0.1 ampere, 1 ampere. मलाई यो चारवटा अप्सन दिएको छ। मलाई के हो सेल्फ सपोर्टिङ हुनका लागि, सेल्फ सपोर्टिङ भनेको के हो? Weight equal to force magnetic. Self supporting यहाँ छ नि, यहाँ सेल्फ सपोर्टिङ, सेल्फ सपोर्टिङ भनेको मलाई के भयो? Weight equal to F F magnet, self supporting भनेको एफ म्याग्नेट भयो। यसको मतलब के भयो मलाई सेल्फ वेट भनेको एमजी इक्वल टु अब फोर्स इन the magnet एउटा करेन्टको लागि बिआइएल साइन थिटा भयो मलाई हो। अब मसँग मास कति दिएको छ, mass of the current 1.27 into gravity 10 लिने, बी मलाई कति दिएको छ 0.5 दिएको छ, इन्टु मलाई के छ आई मलाई फाइन्ड गर्नु पर्यो। अनि मसँग एल लेन्थ 5 cm भनेको इन्टु 0.5 हुन्छ इन्टु साइन 30 डिग्री। अब मलाई एउटा अननोन I मात्रै छ, यसलाई सोल्भ गर्ने I equal to मलाई सिधा दिन्छ 0.9956 एम्पियर भयो। 0.9956 एम्पियर भनेको 1 एम्पियर भयो मलाई। हेर्नु सेल्फ सपोर्टिङ टर्म दिने बित्तिकै weight equal to weight, self supporting आफैले सपोर्ट गर्छ, कति हुन्छ जसको वेट जति छ त्यही बराबर फोर्स पनि लाग्नु पऱ्यो, तब सेल्फ सपोर्टिङ भयो। सिधा कुरा त्यति मात्रै हो, बुझ्नुभयो, अरू केही छैन। ल एउटा ठ्याक्कै हामी भ्याक्टर टाइपमा पनि जाउँ। भ्याक्टरमा के भन्छ मलाई if B is equal to 5 J gauss in a region in space, यति गस मलाई छ, the energy density at that region is, मलाई यति गसको मलाई फोर्स लागिरहेछ त्यसको इनर्जी डेन्सिटी कति छ भनेर मलाई बुझ्नु पर्यो। मसँग अप्सन छ, अप्सन मैले कति दिइरहेको छु यहाँ 99.47 MJ per m cube, त्यसपछि 99.47 M metre cube, यो यहाँ हेर्नु फरक के छ, एम क्यापिटल एम यो स्मल एम छ, त्यसपछि 99.47 माइक्रोजुल पर यो मेगाजुल यो metre joule, 99.47 NJ per m cube. सबैको अप्सन सेम छ, हेर्नु कन्फ्युजन गर्नका लागि दिमागले चाहिँ ए यार सबै त अप्सन सेम रहेछ, तर त्यहाँ चाहिँ फरक के परेछ, हाम्रो युनिटमा फरक परिरहेछ, त्यति मात्रै फरक हो। हो ल यसलाई सोल्भ गर्ने हुन्छ। ल मलाई के भन्छ the energy density, energy density, energy density भनेको के हो, B square by 2 mu naught भयो। इनर्जी डेन्सिटी भनेको B square by 2 mu naught भयो हाम्रो सिधा, बुझ्नुभयो। अब बी स्क्वायर मलाई कति दिएको छ, 5J दिएको छ, 5J भन्ने त्यो पनि गसमा दिएको छ, मिन्स 5 इन्टु मलाई कति भयो, 5 इन्टु 10 को पावर -4 जुल त्यो टेस्लामा भयो, square by 2 into mu naught भनेको 4 पाई 10 को पावर -7 भयो। यसलाई हामी क्यालकुलेटरमा राखौँ, मलाई 9 यहाँ के हुन्छ 0.9, यहाँ मलाई क्यालकुलेटरमा राखेपछि मलाई के आयो, एकछिन म हेरेर लेख्नु पऱ्यो, के रहेछ मलाई 0.09947 जुल पर मिटर क्युब आउँछ। मैले यसलाई 99.47 लेखेँ भने 1 2 3 3 गयो यता, मिन्स मलाई M J per m cube 3 को मैले लेख्यो, B is the answer. Energy डेन्सिटीको B square by 2 mu naught यति मात्रै हो। इनर्जी डेन्सिटी भनेको त्यति हो, अरू केही छैन, सिधा कुरा त्यति भनौँ, बढी सोच्नु पर्ने कुरा होइन, बुझ्नुभयो। यो फर्मुला मात्रै हेर्ने हो। ल यो चाहिँ लास्ट क्वेसन गरौँ। यसमा के भन्छ, the magnetic field at center भनेको छ, magnetic field at center of coil, circular coil of radius 10। Circular कोइलको सेन्टरमा मलाई म्याग्नेटिक फिल्ड चाहियो, रेडियस 10 cm दिएको छ, 500 टर्न अफ दिएको छ मलाई coil and a current carrying 100, मलाई करेन्ट कति दिएको छ 18 एम्पियर। अब मसँग अप्सनमा के छ मलाई यो गिभन अझै के दिएको छ, म्यु नटको भ्यालु दिएको छ 4 पाई इन्टु 10 को पावर -7। अच्छा, यो मलाई म्यु नटको भ्यालु दियो। म यहाँ सर्ट अप्सन लेखिरहन्छु म। ल अप्सन के के हुनसक्छ हाम्रो, 0.565, GAUSS गस, गसमा हामीलाई दिएको छ 5.65 गस, यहाँ मलाई 56.5 गस र 565, बुझ्नुभयो? यति चारवटा अप्सन छ। अब मलाई यहाँ के भनेछ, magnetic field at center of coil. Center of कोइलको मात्रै फर्मुला लेख्दै मैले तपाईँलाई के भनेको थिएँ, mu naught N I by 2 R. Center of कोइलमा, कोइलको सेन्टरमा म्याग्नेटिक फिल्ड फाइन्ड गर्नको लागि मसँग फर्मुला यो छ। अब सेकेन्ड चाहिँ मलाई के काम हो, म्यु नटको भ्यालु राखौँ। 4 पाई इन्टु 10को पावर -7 मलाई गिभेन दिएको छ, नम्बर अफ टर्न्स मलाई 500 दियो, करेन्ट मलाई कति दिएको छ यहाँ 18 एम्पियर दिएको छ हो। त्यसपछि मलाई आरको भ्यालु दिएको छ, आर यहाँ मलाई के छ, रेडियस अफ 10 cm दिएको छ, मिन्स 2 इन्टु 0.1 सिधा मैले लेख्न सकेँ, 0.1 लेखेँ हो। अब तपाईँले के भन्छ, क्यालकुलेटरमा क्यालकुलेटर ल्याउने हो, क्यालकुलेटरमा यति थिच्ने हो, अनि इक्वल टु थिचेपछि मलाई कति आन्सर आउँछ, 565 टेस्ला आयो। यति भनेको मेरो कति भयो, 565 टेस्ला भनेको 5.65 इन्टु 10को पावर -2 टेस्ला भयो हो। यति टेस्ला भयो। यसलाई टेस्ला अब चाहिँ के इन्टु 4मा गरौँ हामी, 4मा गऱ्यो भने गसमा लानको लागि 4मा हुन्छ, इन्टु 4 के अब यसलाई 5.65 इन्टु 10को पावर -2 इन्टु 10को पावर 4 गस हुन्छ हो। गस भयो भने अब यो भनेको 5.65 इन्टु 10को पावर 2 भयो, यो भनेको मेरो यति एन्सर भयो। म सक्यो, यति मात्रै छ हाम्रो क्वेसन। हामीलाई यदि तपाईँहरूले मजाले पढ्नुभयो भने नि यसमा क्वेसन त्यति घुमाएर सोध्दैन, खालि के भनेछ टर्मलाई जुन हामीलाई जुन वर्डहरू दिएको हुन्छ नि क्वेसनमा, त्यो वर्डलाई मात्रै ध्यान दिएर सुन्नु पऱ्यो, के भनिरहेछ, कहाँबाट भनिरहेछ भनेर सुन्ने, फर्मुला दिमागमा हुन्छ, ठ्याक्कै यहाँ राख्ने, फर्मुला राख्ने, एप्लाई गर्नुभयो। न्युमेरिकल भनेको फर्मुला राख्ने, के फर्मुला राख्ने, भ्यालु राख्ने, इक्वल टु थिच्ने, एन्सर आउँछ। तर कुन फर्मुला राख्ने त्यो कहाँ हुन्छ, त्यहाँ क्वेसनमा दिएको वर्डमा डिपेन्ड गर्छ, बुझ्नुभयो? हस् त ल, आजलाई यति गरौँ, thank you है। तपाईँले लगभग आशा छ कि तपाईँले सबै थोक बुझिसक्नु भएको होला। हस् ल।